गुलरिया नगरपालिकाको हैसियतले म अहिले जुन मान्छे, जुन हाम्रा भाइ बित्नु भएछ, उहाँका श्रीमतीलाई गुलरिया नगरपालिकाले उहाँलाई एउटा जीवन रक्षा दिनको लागि एउटा म जागिरको व्यवस्था गर्छु। भाइ, मेरो कुरा सुन्नुहोस्। भाइ, बाबु, एउटा कुरा सुन्नुहोस्, मेरो कुरा त सुन्नुहोस्। म त नानीले माथि के भनेको थिएँ, नानी अहिले दुःखमा छन्, पीडामा छन्, आजैदेखि म तपाईँले जागिर दिन्छु भनेर बोलेको थिएँ। कस्तो लिन्छु त्यहाँ बाबु? सबभन्दा ठुलो यो वचन हो। मैले जे बोल्छु त्यही गर्छु बाबु। मेरो बोली बन्दुकको गोली जस्तै छ, फिक्का हुँदैन बाबु। बोले त बोले, जित्तिको। त्यसको लागि टेन्सन नलिनुहोस्। यो बच्चाको हाम्रो पूर्व सांसद बच्चालाई 12सम्म पढाउनको लागि आफ्नो जिम्मेवारी लिनुभयो हाम्रो आदरणीय एमपीजीले। म गुलरिया नगरपालिकामा अरूमा तपाईँले एउटा के भन्न चाहन्छु, यो 13 दिन उहाँको पूर्णतिथि सिद्धिएपछि म गुलरिया नगरपालिकाको 14औँ दिन उहाँले जागिर दिनको लागि म तयार छु। अरू के चाहियो बाबु? बाघलाई मार्नुपर्छ
मारिहाल्छ।
अहिले के गर्नुपर्छ? अझै पुलिस प्रशासन अझै जान्छन्, पुलिस प्रशासन अझै जान्छन् त्यो बाघलाई नियन्त्रण लिनको लागि, या आजै जान्छन्। जे जस्तो अवस्था आउँछ, पुलिस प्रशासन मार्ने अवस्था आउँछन् भनेदेखि मार्छन्, समात्ने अवस्था आउँछन् भनेदेखि समात्छन्। दुईटै काम पुलिस प्रशासनले गर्छ। जुन किसिमले काम पुलिस प्रशासनको हातमा छ, हजुरहरूको चाहे अनुसार म जनसेवकको नाताले म हजुरहरूको चाहे अनुसार सेवा अनुसार अनुरोध गर्छु। यति हो मेरो कुरा। अरू धेरै चिज बाँकी छ यसमा। अहिले यो राजनीति गर्ने कुरा होइन, अहिले दुःखको घडीमा हामीहरू सबैजना साथमा मिलेर यो दुःखलाई कसरी निवारण गर्ने हो त्योतिर लाग्नुपर्छ। म यति भन्दै आफ्नो बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू एकैछिन शान्त भइदिनु। वास्तवमा भन्ने भने अब आज जे घटना भयो, हिजो जे घटना भयो, अबदेखि बर्दियामा यो घटना दोहोरिन नपरोस् भन्ने कुरा हामी सबैले आफ्नो विश्वास गरेका छौँ। बिहान बसेर धेरै लामो मिटिङ भएको छ। त्यो मिटिङले सबै सुरक्षाकर्मीदेखि लिएर वनले सबैले यसो अपनत्व लिएर त्यसलाई नियन्त्रण गर्ने कुरामा एकमतले निर्णय भएको छ। अब गइसकेको मान्छे फर्केर आउँदैन, तर पनि हामीले अबदेखि अब यस्तो नपरोस् भन्ने कुराले हामी सचेत हुनुपर्छ। त्यसको लागि हामी सबैको पहल कदमी हुनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा भन्न चाहन्छु। यसै गरेर आज उहाँहरूको घरको परिस्थिति विपन्नता छ, त्यसो भएको हुनाले मेयर साहबले जागिरको लागि व्यवस्था गर्नुभएको छ, तर त्यो बच्चा एउटा मात्रै बच्चा रहेछ। त्यो बच्चाको लागि मैले 12 क्लाससम्म पढ्दासम्म
बच्चालाई पढाउने रे अनि घरको एकजनालाई जागिर दिने रे।
मैले त्यो बच्चाले 12 क्लास पढ्दासम्म स्कुलको व्यवस्थापन सम्पूर्णको जिम्मा मैले लिनेछु भनेर मैले जिम्मा लिएको छु।
जागिर त दिनु पर्यो नि। पढाउनु त पर्यो।
तपाईँहरूले यो बच्चाको लागि मैले स्कुलमा लाग्ने सम्पूर्ण खर्च मैले बेहोर गर्नेछु। बच्चालाई सुख शान्ति। आजबाट मेरो 3जना बच्चा हो, तर अबदेखि मैले 4टा बच्चाको लागि भनेर मैले स्वीकार गरेको छु। यही कुरा म भन्न चाहन्छु। त्यसको लागि यसो समन्वय गर्ने कुरा त्यहाँको अझै बाँकी के छ भने एकछिन यसको समन्वय गर्नको लागि मैले जित कुमार योगीजीको सम्पर्कमा तपाईँहरूलाई यो सबै जिम्मा दिनेछु भन्ने कुरा पनि प्रतिबद्धता जाहेर गर्दै त्यो बच्चाको जिम्मा पनि मैले लिएको छु।
बाबुहरू, हाम्रो पूर्व परिवार वार्ड नम्बर 4 कै हुन्। वार्ड नम्बर 6 को
यो त दुई चार दिनको नाटक जस्तो भयो।
खालि यो नौटङ्की मात्र, अरू केही पनि।
दुई चार दिनपछि सेलाउँछ।
बाघलाई मारिदिएपछि
4 दिन बाद फिर बघवा मारी कहूँ देख ली।
होइन, मार्छ यदि भनिसकेको बाघलाई मार्छ।
मार्ने त भनेको।
मार्ने त हो नि, किन नमार्ने? मार्ने त पाउनु पर्ने।
सिद्धियो नि।
अरू देशले बाघलाई
पत्र लेखेर दिनु पर्यो, लेखेर दिनु पर्यो, लेखेर। यसरी हुँदैन, लेखेर दिनु पर्यो। होइन, यो मुखले भनेर हुँदैन, लेखेर दिनु पर्यो।
मारिदियो, फिर कानुन लाग्छ।
कस्तो कानुन लाग्छ?
बाघले मारेपछि कानुन लाग्दैन, फेरि कानुन लाग्छ। वहीँ पुलिस खोजको लागि भन्नु पऱ्यो।